यसलाई हटाउनको लागि अब देशमा राष्ट्रपतीय पद्धति, 5 वर्ष चुनिएको राष्ट्रपतिको शासनले एउटा सिस्टम बसाउनुपर्छ। किन उसले 5 वर्ष चुनेपछि त बहुमत र अल्पमत उसले हेर्नु परेन। जसले गर्दा विद्यार्थी जस्तो अहिले यो जेनजीहरूका केही युवाहरूले युनिभर्सिटीमा विद्यार्थी युनियन बन्द गर्नुपर्छ भने त्यो कहाँबाट त्यो चेत आयो, त्यो वास्तवमा के? किन पोलिटिकल पार्टी भएपछि अब कलेज कलेजमा विद्यार्थी युनियन बनाउने अनि यो प्राध्यापकहरूलाई पनि पार्टी पार्टीका प्राध्यापक बनाएर जाने सिस्टम नै खराब हो। यो नै अराजकता हो, यो नै डेमोक्रेसीको दुरुपयोग हो। यो सबलाई रोक्न अहिले युवाहरूको बिचमा के चेतना त आएको छ, तर त्यो चेतनाले मूर्त रूप पाएको छैन।
यो जेनजी विद्रोह जुन खालको देखियो
अनि त्यसै कारण मेरो अहिले पनि आशय के हो भने राष्ट्रपतीय पद्धतिमा जाऊ। अब यो राष्ट्रपतीय पद्धतिमा जाँदा यी नेताहरू किन तयार हुँदैनन् भने त्यहाँ गएपछि खेल्न पाइँदैन कि यहाँ त 6-6 महिना प्रधानमन्त्री बनाएर ठुलो जहाज को चाहिँ संविधान बनाएर हजारौँ चाहिँ कार्यकर्तालाई चाहिँ राज्यको सुविधा दिलाएर कर्मचारी बनाउन पाइएको छ। अनि कर्मचारीलाई पार्टीका कार्यकर्ता बनाएर लेबी लगायत भ्रष्टाचारका विभिन्न इस्युहरू खोज्न बिचौलियाको रूपमा कर्मचारीलाई प्रयोग गर्न पाइएको छ। अनि कर्मचारी आफै पनि भ्रष्ट भएर कमाउनु उनीहरूले पनि पाएछन्। त यो सिस्टमलाई हटाउन हुँदैन भन्ने नाउँमा उनीहरू राष्ट्रपतीय पद्धतिमा जान तयार छैनन्। त्यसकारण अहिले मलाई जुन लाग्छ, अब युवाहरूको बिचमा जुन चेतना आएको थियो, अब मैले त भने नि त्यो लामो समयदेखि नेपालमा राजतन्त्रको प्रभाव थियो, राजतन्त्र शासनमा थियो। राजतन्त्र भने केन्द्रीय शासनबाट उसले बाँचा भनेपछि त्यो अनुसार तल सिस्टम चल्ने यो 240 वर्षको शाही तन्त्र मात्रै होइन, त्योभन्दा पहिले पनि देशमा साना साना टुक्रे राजाहरू थिए। राजा भनेको माथिबाट उसले आदेश दिने, तलकाले मान्ने स्थिति आयो। त्यसले मान्छेको नेपालीहरूको मनोचेतना के भएको रहेछ भने अब त्यो माथिबाट शासन आएपछि, माथिबाट हुकुम आएपछि, माथिबाट नियम आएपछि उसले मान्ने चलन बनाएको थियो। अब यो भङ्ग भयो। किन नेताहरू सुधार विरोधी थिए, पार्लियामेन्ट सुधार विरोधी थियो। अब पार्लियामेन्ट अहिलेसम्म बसेको भए सुशीलाजीलाई एक त सरकारै बन्न दिने थियो, भए पनि 7 दिनभन्दा बेसीको सरकार हुँदैन थियो, किन पार्लियामेन्ट हटाइदिइहाल्थ्यो। त्यस कारण पार्लियामेन्ट भङ्ग गर्नुभयो र यसको स्थायित्व अलिकति खोज्नुभयो। म चाहिँ अब त्यो जेनजीकै बलमा सुशीलाजी अहिले नागरिक सरकार बन्यो। त नागरिक सरकार बनेपछि यसको शक्ति भनेको यो युवाहरूको आन्दोलन र युवाहरू नै हुन्। अब अहिले मलाई चाहिँ के लाग्छ भने उहाँलाई चाहिँ यो आन्दोलनकारीमा पनि यो सरकार बनाउनेमा पनि रामचन्द्र र राष्ट्रपति र यी पुराना दलहरू मिलेर यो राष्ट्रपतिलाई सुधार गर्ने बाटो नदिने गरी चुनावको मात्रै म्यान्डेट दिएर सरकार बनाएको छ। त्यो चुनाव पनि फागुनमा 21 गते हुनुपर्छ भनेर भनेको छ। फागुन 21 गते समयले त्यसलाई दिन्छ कि दिँदैन। अर्को कुरो अब त्यहाँ चुनावमा जानको लागि यो मतदाता सूची बनाउनुदेखि लिएर म चाहिँ अब विदेशमा रहेका प्रवासी नेपालीहरूलाई पनि मतदाता सूचीमा राख्ने भन्ने जुनमा जहाँ सोच अहिलेको सरकारको पनि छ र अहिले आन्दोलनकारीको पनि छ, त त्यसलाई त्यो कानुन ल्याउने त ठाउँै छैन यो सरकारलाई। अब उसले अध्यादेश ल्याउन खोज्यो भने राष्ट्रपतिले मान्छन् कि मान्दैन?
राष्ट्रपतिले रोकिदिन्छ, किनभने
म चाहिँ अब होइन, यो अध्यादेश ल्याउनको लागि त अब यो संसददेखि बाहिरको सरकार भएको हुनाले अध्यादेश ल्याउने, किनभने त्यहाँ विवाद छ। लिएर गइहालेर अध्यादेश उसले जारी गर्यो भने अब भोलि त्यो अध्यादेशलाई अदालतमा च्यालेन्ज गर्न सक्छन्। म चाहिँ त्यस कारण मलाई के लाग्छ भने अहिले नै योजनाबद्ध रूपले यो सरकारलाई निष्क्रिय बनाउने त कुरो के आयो भने यो सरकारले ऐन कानुन के गराउन पाउँदैन। त यसलाई के दिनुपर्छ, विधायकी अधिकार समेत दिएर म चाहिँ अब अझै पनि युवाहरू आन्दोलनमा उठेर युवाहरू नपड्किकन सुशीलाजीले भनेर कुनै अधिकार पाइँदैन। युवाहरू फेरि सडकमा आयो भने यसलाई यही सरकारलाई विधायकी अधिकार दिने, विधायकी अधिकार दिएपछि कानुन पनि उसैले बनाउँछ अनि पार्लियामेन्टको के अरे संविधानको संशोधन पनि उसैले गर्छ। जस्तो 46 सालमा भएको थियो, 46 सालमा अन्तरिम सरकारमा कृष्णप्रसाद भट्टराईको जुन क्याबिनेट थियो त्यो क्याबिनेटलाई विधायकी अधिकार पनि थियो। त्यसैले संविधान बनायो, उसले संविधान आयोग बनायो। संविधान आयोग चाहिँ हाम्रो न्यायाधीश उपाध्यायको अध्यक्षतामा संविधान बनेर विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान बन्यो। त्यो समय संविधानको मसौदा बन्यो, क्याबिनेटले त्यसलाई ओके गर्यो, राजाले त्यसलाई सदर गर्यो र त्यो संविधान बनिएको थियो। म चाहिँ अब अहिले मलाई लाग्छ यो संविधानमा सुधार गर्न विधायकी अधिकार यो क्याबिनेटले पाउनुपर्छ। त यो क्याबिनेटले पाएर अब सर्वोच्चमा चाहिँ शासक चाहिँ आम जनताबाट चुन्ने, मेरो भाषामा भने राष्ट्रपति नै चुन्नुपर्छ। प्रधानमन्त्री चुनेर मा चाहिँ किन प्रधानमन्त्री चुन्ने बित्तिकै ऊ पार्लियामेन्टबाट आउने कुरो हट्छ, किन देशबाट पार्लियामेन्ट, त्यो पार्लियामेन्टको के काम त फेरि?
प्रधानमन्त्री नै चुन्ने हो भने किन पार्लियामेन्टले प्रधानमन्त्री चुन्थ्यो, अब पार्लियामेन्टकोले नचुनेर देशव्यापी रूपबाट प्रधानमन्त्री चुन्यो भने पार्लियामेन्ट त कामै भएन। त्यसो नगरेर राष्ट्रपति नै चुन्ने हो अनि प्रधानमन्त्री नरहने हो, मन्त्री राष्ट्रपतिको अध्यक्षता प्रधानमन्त्री बस्छ र अब त्यो राष्ट्रपतिले 5 वर्ष शासन गर्छ, त्यो चाहिँ मन्त्रीहरू राष्ट्रपतिपट्टि अनि पार्लियामेन्टप्रति पनि उनीहरू जवाबदेही भएर अगाडि जानुपर्ने स्थिति आउँछ। त्यसो गर्यो भने यो अघि मैले गरेका व्याख्या अन्तर्गतको देशलाई, देशको विकृतिलाई ल्याउन हटाउन सकिन्छ। तर समस्या अहिले के छ भने यही अधिकार अहिलेको क्याबिनेटलाई छैन।
हजुर हजुर।
अहिलेको क्याबिनेटलाई त यताउति गड्याङ गुडुङ गरेर जे जे ऐन कानुन छन् त्यसलाई जोडेर चुनाव गर। अब यसको अर्थ के देखियो भन्दा ओलीलाई हटाऊ यो अहिलेसम्मको भाषामा, अनि अर्को चाहिँ यिनै दलबाट अथवा अर्को जुन चुनिएर आउने मान्छे छ त्यसलाई नेता लिएर जाऊ, सुधार गर होइन, सरकार हेरफेर गर, यो मात्रै म्यान्डेट छ। त्यस कारण युवाहरूलाई झुक्याइयो। अब युवाहरू अरू सचेत भएर विधायकी अधिकार, अब युवाहरूले चुनेको यो क्याबिनेट, किन यो क्याबिनेटमाथि त युवाहरूको विश्वास होला, हुन त केही केहीले यहाँ पनि विश्वास छैन भनेर क्षुद्र स्वार्थ निकालेर बाहिर आउन थाले। त्यसो गरेर भने त उपलब्धि यो जुन चाहिँ युवाहरूको रगत पोखिया छ, यो रगत खेर जान्छ। युवाहरू अझै पनि सचेत भएर युवाहरूको काम सकिया छैन कि म चाहिँ अब होइन, युवाहरू अरू सचेत भएर अगाडि आएनन् भने मलाई लाग्छ यो मन्त्री परिषदलाई विधायकी अधिकार समेत आएर संविधान सुधार गरेनन् भने युवाहरूको रगत खेर जान्छ।
यहाँनिर चाहिँ प्रधानमन्त्री सुशीला कार्की चुकेको हो अथवा? हजुर
त्यही कारण म अहिले पनि युवाहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँकै साथीको रगत जो देशव्यापी रूपमा हाम्रा नवजवानहरूको जुन रगत पोखिया छ, यो नेपाली धरतीमा नेपाली राजनीतिमा पहिलो ठुलोमा चाहिँ युवाहरूको चाहिँ रगत बलिदान भएको दिन हो र त्यो आन्दोलन हो। यसलाई साकार पार्न संविधान सुधार, मलाई लाग्दैन कि संविधान फाल, संविधान फाल्ने बित्तिकै फेरि पेन्डोरा बक्स खुल्छ, किन संविधान फालेपछि नयाँ संविधान बनाउनु पर्यो। त्यो नयाँ संविधान भन्न देशका यति विकराल शक्तिहरू यहाँ छन्, कसैले जातीय राज्य भन्छ 30वटा चाहिन्छ, कसैले भन्छ नेपालै हटाउनुपर्छ, कसैले झन्डै फेर्नुपर्छ। अब त्यसो भन्दै भन्दै यहाँ कतिले क्षेत्रीयताको कुरो, कतिले मा चाहिँ अनेकौँ कुरो उठाएर त्यो संविधान बन्न दिँदैन। बनिहाल्यो भने पनि हिजोको संविधानभन्दा पनि नेपालीले बोक्न नसक्ने खालको संविधान बन्छ। त्यस कारण संविधान फाल्नु हुँदैन, संविधान सुधार्नुपर्छ। यसलाई सुधार्ने भनेको यसका धेरै कमीहरूमध्येको मैले अघि पनि भने, शासकीय स्वरूपमा राष्ट्रपति पद्धतिमा जाऊ, मा चाहिँ सङ्घीयता हटाऊ, धर्मनिरपेक्षता हटाऊ, मा चाहिँ अनि यो स्थानीय लेभलको ठुलो सङ्ख्या घटाएर 300मा लिएर आऊ। वार्डहरू किन सेवा गर्ने भनेका त वार्ड समितिहरू हुन्, ती वार्ड समितिहरू अहिले जति छन् त्यसलाई नघटाऊ। म चाहिँ यसो गरेर जाने हो भने सायद यसले देशमा नयाँ सुधार गर्छ र अनि भ्रष्टाचारको खोजी गर्छ। अहिले जति भ्रष्ट नेताहरू छन् त्यो नयाँ सरकारले भ्रष्टाचारमा निर्लिप्त भएका सबलाई कारवाही गर्छ, यो दमनका सबलाई त्यसले कारवाही गर्छ, किन ऊ
हजुर। यो बडो महत्त्वपूर्ण,
पावरफुल हुन्छ, उसले कसैलाई सोधिरहनु परेन। अब अहिले मान्यो न, अहिलेको सरकारले सुशीलाजीले कसैलाई कारवाही गर्नु पर्यो भने उसले कि त युवालाई सोध्नु पर्यो, कि राष्ट्रपतिलाई सोध्नु पर्यो, कि मा चाहिँ अहिले भागेका लुकेका नेताहरूलाई मा चाहिँ होइन फलाना त कारवाही, किन उनीहरू नै लुकेका छन्, उनीहरूलाई नै कारवाही गर्नु छ, उनीहरूलाई सोध्नु पनि मिलेन।
यो बडो अप्ठ्यारो स्थिति।
त्यही कारण त्यो कारवाही नै गर्न नसक्ने ठाउँमा यो सरकार छ। त्यसको निम्ति मलाई लाग्छ युवाहरू फेरि जागेनन् भने यो देशले पाउने उपलब्धि गुम्छ अनि फेरि घुमाई फिराई हिजोकै बाँच बुकासाहरू देशमा फर्किन्छन् अनि फेरि अर्को रक्तपात, अर्को बाँचा आन्दोलनको सिर्जना हुनुपर्ने स्थिति आउँछ। त्यो नआउनको लागि युवाहरू अझ सचेत हुनुपर्छ र अहिले नै सुधारको बाटोमा यो मन्त्रीमण्डललाई विधायकी अधिकार दिएर मा चाहिँ अनि त्यो अझ भने हुन्छ विधायकी अधिकारमा युवाहरूको जोसले राष्ट्रपतीय पद्धतिको संविधान सुधार गरेर ल्याऊ, यसरीमा चाहिँ युवाहरूको आन्दोलन अगाडि आयो भने सायद त्यसले देशमा एउटा रूपान्तरण गर्छ, नभए चाहिँ यो रगत खेर जान्छ। युवाहरू आए चाहिँ ओलीलाई सरकारबाट हटाएर म चाहिँ सुशीलाजीलाई अधिकार सरकारमा लिएर आउने र अनि पछि गएर यिनै नेताहरूलाई फागुन पछाडि गएर प्रधानमन्त्री दिने खालको परिपाटीभन्दा केही नयाँ स्थिति आउन सक्दैन। त्यस कारण मलाई लाग्छ यसबारेमा चाहिँ अहिले पनि मलाई लाग्छ अब नेताहरू मैले अघि पनि भने संविधान बचाउनको लागि उठ भन्ने नाउँमा सुधारलाई बन्द गरेर आफू फर्केर हिजोकै मस्ती फर्काउन चाहन्छन्। सुधार सम्पन्न गर्ने हो भने मान्छे सायद मलाई लाग्छ चुनावको मितिभन्दा पनि पहिले संविधान सुधार गर्ने चाहिँ मिति तोक्नु पर्यो। राष्ट्रपतीय पद्धतिको संविधान तिमी 3 महिनाभित्रमा बनाऊ भन्नु पर्यो, अनि 3 महिनाभित्रमा संविधान बनाइसकेपछि त्यसको आधारमा चुनाव गर भन्नु पर्यो।